नमस्ते सबैजनालाई। आज पनि मैले ढेँडै लिएर आएको छु। अब धेरै जस्तो चाहिँ मेरो चाहिँ अब ढेँडै हुन्छ। कति दिन अब छोराछोरीसँग मात्रै बस्नु, आज चाहिँ बुढोसँगै बसौँ मेरो रहरले। अब सबैजनाले अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला। एउटा खुर्सानी ले काली।
अलि अप्ठ्यारो हुने मम्मीको यसमा त।
तपाईँ अलिकति जानु।
अप्ठ्यारो भएर अलि भने जस्तो भएन। सुन्दर खान त बहिनीले गर्छ। अनि भइरहेको त खान त नि, बहिनीले हेरिहाल्छ। जा, कसलाई भोक लाग्यो होला।
जा, जा।
जसले जे भने नि ढेँडो त राँगाभातसँगै मिल्ने हो क्या है।
तर कुखुरामा मिठो हुन्छ।
मलाई त कुखुरामा मिठै लाग्दैन।
लाग्छ।
अलि बिस्तारै खानु, कति चाँडो सक्यो हौ, झोल त सक्यो त।
ढेँडो नचपाउनु भन्छ, अब चपाएरै निल्नु पऱ्यो।
कडा भएन?
ठिक छ मलाई त एकदम। खुब।
ढेँडो छ है सन्तोष, हेर्न नसक्नु है। यो ढेँडो चबाएन, मासु चबाइरह। तपाईँले ल्याउनु खाना।
खोइ झोल त छ। खुगा छ।
छ नाना त यो। कान्दैन स्याहार्छ।
ल, ढेँडो खायौँ।
आज चाहिँ ढेँडो बुढासँग खाएर सकेँ। अब फेरि आउँछु। आजको लागि चाहिँ ढेँडो खाएर सक्यो। अब सबैजनालाई हेरिदिनु भएकोमा, लाइक कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दछौँ। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। सन्तोषको पनि लाइक कमेन्ट सेयर गरिदिनु होला भ्लगमा, भिडियोमा भन्दै आजको ढेँडो भाँडो खाएर सक्यो। सबैजनालाई बाई बाई।